नेपाली कंग्रेसले पूर्व निर्धारित ओडा अधिवेशनको मिति पछाडि धकेल्ने भएको छ। कंग्रेसले भाद्र 2 का लागि तय गरिएको ओडा अधिवेशन पछि सारिने जनाएको हो। राजनीतिक कारणले सदस्यता अद्यावधिक प्रक्रियामा सहभागी नभएकाहरूलाई समेट्ने अन्तिम प्रयास भइरहेकाले ओडा अधिवेशन सारिन लागि कंग्रेसले जनाएको छ। अर्थ मन्त्रालयले बीमा क्षेत्रको सुधारका लागि अध्ययन तथा सुझाव पेश गर्न समिति गठन गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मन्त्रीस्तरीय निर्णय गरेर सुशील कुमार ओझाको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेका हुन्। समितिलाई बीमा क्षेत्र सुधारको अध्ययन र सुझाव पेश गर्न 90 दिनको समय सीमा दिइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पार्टीको अधिवेशन लगायतका विषयमा छलफल गर्न केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। बैठक साउन 20 गते बुधबार दिउँसो 12 बजे बस्ने गरी बोलाइएको हो। बैठकमा समसामयिक राजनीतिक परिस्थितिको समीक्षा, आसन्न महाधिवेशनको तयारी लगायतका विषयमा छलफल हुने जनाइएको छ। मुगलिन नारायणगढ सडक खण्डको मुगलिन बजार नजिकै खसेको पहिरो पन्साएपछि सडक एकतर्फी रूपमै सञ्चालनमा आएको छ। आज बिहान पहिरोका कारण एकतर्फी मात्र सञ्चालनमा रहेको सडक खण्डलाई सडक डिभिजन भरतपुरले आफ्नो उपकरण प्रयोग गरेर पहिरो हटाएपछि दुईतर्फी सञ्चालनमा आएको हो।
खास खास खबरको साथ।